नमस्ते, म यति बेला छोटो फेसबुक लाइभमा तपाईँहरू समक्ष जोडिएको छु। विशेष गरी चर्चित लेखिका ज्वाला सङ्ग्रौला र हिमाल उपाध्यायलाई केपी ओलीका, विशेष गरी केपी ओली सरकारका केही गुन्डाहरूले चाहिँ कुटपिट गरेको कुरा जानकारीमा आएको छ। र यो देशमा अलिकति राम्रो गरौँ भन्नेलाई जति बेला पनि हिजो ज्ञानेन्द्र शाही, रवि लामिछाने लगायत हेमराज थापा हरेक मान्छेहरूलाई यस्तै गरिन्छ होइन। अलिकति अब चाहिँ यो देशमा पनि यो गुन्डागर्दी हाबी भइसके पछाडि यिनीहरूलाई पनि गुन्डागर्दी तरिकाले नै तलाउनु सकियो भने चाहिँ यो देशमा केही हुने सम्भावना देखेको छु मैले होइन। नत्र वैचारिक हिसाबले, विचारको हिसाबले लडेर चाहिँ यो देशमा केही होला जस्तो मलाई लाग्दैन। त्यो भएर यो सबैभन्दा यी पत्रकारहरू छन् नि नेपालका, यो चाटुकारहरू भन्ने, जसले चाहिँ नेताको खोल ओढेर होइन सत्यलाई पनि असत्य बनाएर, असत्यलाई सत्य बनाएर हिँड्ने यी चाटुकार भइन्जेल चाहिँ नेपालका जनताहरूले र नेपाल नेपाल जस्तो रहँदैन। त्यसकारण चाहिँ यी गुन्डागर्दी गर्ने जुन जुन छन् तिनीहरूको अनुहारको, तिनीहरूको चित्र चाहिँ चिन्नु जरुरी छ पक्कै पनि। र काठमाडौँमा चाहिँ ज्वाला सङ्ग्रौला र हिमाल उपाध्यायमाथि कुटपिट भएको कुरा चाहिँ आइरहेको छ, जानकारीमा आएको छ। हेरौँ ती केपी ओलीका यी भरौटेहरूले, यी गुन्डागर्दीहरूले, यी गुन्डाहरूले चाहिँ यो गुन्डागर्दी छोडेनन् भने भोलिको दिनमा देशमा एकदमै ठुलो भयावह हुने स्थिति छ होइन। यो देशमा राम्रो गरौँ भन्ने मान्छेलाई जसलाई पनि यसै गरिन्छ किन? यो देशमा चाहिँ राम्रो कसैले रात बाँड्नु चाहिँ कसैलाई बचाउनको लागि चाहिँ, अनि यो देशको ट्राफिक प्रशासन, पुलिस प्रशासन पनि यस्तो छ कि कसलाई कति बेला कस्तो व्यवहार गर्नुपर्छ भन्ने पनि त्यति नजानेका ट्राफिकहरू पनि छन्, जुन आदेशको भरमा जागिर खाने भएको कारणले पनि होला होइन। त्यति कसरी सभ्यसँग बोल्नुपर्छ, कसरी शिष्टसँग बोल्नुपर्छ भन्ने थाहा छैन। आफ्नो अहमता देखाइहाल्ने, आफ्नो पदको खुबै अहमता देखाउने ट्राफिक प्रहरीहरू पनि छन्। त्यसमध्ये भन्दा सबैलाई भन्न सकिँदैन, तर धेरै प्रायः जसो नेपाल प्रहरीमा अनुशासनको कमी हो कि भन्ने चाहिँ देखिन्छ कहिलेकाहीँ। नेपाल प्रहरीमा यस्ता यस्ता मान्छेहरू पनि छन्, मर्न लागेको लासलाई पनि उसको होइन, हामीले विभिन्न घटनाहरू देखेका छौँ। मान्छे मर्न लागिसक्यो, त्यसको मुचुल्का उठाएर एक घन्टा त्यहीँ लासलाई कुराइरहने, त्यो दुर्घटना परेको मान्छेलाई चाहिँ त्यहाँ कुराइरहने त्यस्ता खालका कामहरू पनि नेपाल प्रहरीले बेला बेलामा गरेको देखिन्छ। नत्र भने त्यो एउटा मर्न लागेको मान्छेलाई बचाउने हो नि त। बचाउने क्रममा एउटा अक्सिजन सिलिन्डर लिएर गएको समाजसेवामा लागेका मान्छेहरूलाई नरोकिदिनुहोस्, कसैको ज्यान बचाउँदैछौँ भनेर जाने क्रममा भएका तिता मिठा कुराहरूलाई चाहिँ अब प्रहरी र उनीहरूको एउटा मित्रता भइसकेर बाहिर निक्लिसके पछाडि पनि त्यो भिडियोहरूलाई बङ्गाएर टङ्गाएर यसो भन्यो अरे, उसो भन्यो, झा भन्यो, तराई भनेर हेप्यो भन्ने खालका टिका टिप्पणी, त्यही सानो क्लिपहरू निकालेर ल्याइदिने। जसलाई पनि हिजो ज्ञानेन्द्रलाई पनि त्यही गरे, हेमराजलाई त्यही गरे, रवि लामिछानेलाई त्यही गरे, धुर्मुसलाई त्यही गरे। त्यो देशमा चाहिँ सत्य काम गरेर, साँचो काम गरेर चाहिँ हिँड्न चाहिँ पाउँदै नपाउने परिवेश छ क्या हो। त्यो भएर चाहिँ अब यदि साँच्चै नै देशलाई परिवर्तन गर्ने हो र देशकै लागि गर्ने हो भने सबै एकजुट हुनु जरुरी छ। अनि यो देशमा चाहिँ जसले राम्रो गर्छु भन्छ त्यसलाई यसरी नै विभिन्न प्रपञ्चले फसाउने काम गरिन्छ भने अब चुप लागेर बस्ने बेला छैन होइन। यिनीहरूले जसरी आक्रमण गर्छन् हामी पनि त्यसरी नै आक्रमण गर्न तयार हुनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण यथाशीघ्र ती आक्रमणकारीहरूलाई, ती जुन गुन्डागर्दी शैलीमा चाहिँ कुटपिट गरिएको छ तिनलाई यथाशीघ्र कारवाही गरिएन भने भोलिको दिन के हुन्छ हेर्दै जानुहोस्। अब देशका जनताहरू, देशका युवाहरू त्यति अचेत अवस्थामा छैन, सचेत भइसकेका छन्। यदि ती आक्रमण गर्ने ती आतङ्ककारीलाई चाहिँ कारवाहीको दायरामा ल्याइएन भने हेर्दै जानुहोस् भोलिको स्थिति के हुन्छ। यदि यो काम यो देशमा चाहिँ सत्य काम गर्ने मान्छेलाई सधैँ यस्तै गर्ने हो भने देशले कुन रूप लिन्छ त्यो भोलिका दिनले बताउनेछ। यदि कुटपिट गर्ने मान्छेलाई कारवाही गरिएन भने हेर्दै जानुहोस्, त्यो चाहे यो देशकै केपी ओलीको दाहिने हात, केपी ओलीको छोरा नै भए पनि त्यसलाई हामीले कसरी कारवाही गर्नुपर्छ, जनताले कसरी कारवाही गर्छन् भन्ने भोलिका दिनमा हेर्दै जनताले देखाउनेछन् होइन। एउटा सत्यको बाटो हिँड्ने मान्छेले देखाउनेछन्। म यति नै भन्न चाहन्छु। र ज्वाला सङ्ग्रौला र हिमाल उपाध्यायमाथि कुटपिट भएको जानकारी आएको छ। हेरौँ कतिसम्म उनीहरूले कुटपिट गरेका छन् र कसरी जान्छ र ओली सरकारले त्यसलाई कसरी ढाकछोप गर्दो रहेछ अथवा कारवाही गर्दो रहेछ हेर्न बाँकी छ। ज्वालाको साथमा हामी सत्य बाटो हिँड्ने मान्छे, ज्वालाले कसैलाई मारेको छैन, कसैलाई अपराध गरेको छैन, आफ्नो व्यक्तिगत जीवन चाहिँ जेसुकै होला, तर एउटा झालाई झा भन्यो भन्दैमा किन रिसाउनु पर्यो र? उनीहरू त मिलिसकेका थिए, चाटुकारले त्यो क्लिपलाई लिएर किन डुलाउनु पर्यो? अनि फेरि कहिले यसको त्रुटि होला र यसलाई मजाले भनौला हेरौँला भन्नेहरू थुक्क तिमीहरूको पनि बौद्धिक अलिकति दिमागमा चाहिँ चेत छैन। त्यसकारण तिमीहरूले आफूलाई पनि अलिकति सोच कि उसले कसरी काम गरिरहेको छ, जनताको लागि गरिरहेछ कि आफ्नो लागि काम गरिरहेछ कि राम्रो काम गर्ने मान्छेलाई किन खेद्नु पर्यो, होइन? हो भले कसैको विचार कसैलाई मन नपर्ला, त्यो आफ्नो ठाउँमा छ, तर जनताको लागि अहोरात्र खटेर हिँड्ने ल ज्वालाको जस्तै खटेर हिँड्ने मान्छे र त्यस्तो हिम्मतिलो साहसिलो मान्छे अर्को देखाउनुहोस् त मलाई, को छ? छ त्यति हिम्मतवाला भनेको देशमा भएका भ्रष्टाचारका कुराहरू, व्यथितिका कुराहरू छाती खोलेर भन्न सक्ने, लेख्न सक्ने अरू कोही माइकल आए हुन्न? त्यो त्यसलाई पनि त हामी सहयोग गर्छौँ त, साथ दिन्छौँ त। उसको पक्षमा बोल्यो, उसलाई पक्ष लियो भनेर दुई चारवटा फ्याउराहरू कराउँदैमा हुन्छ। त्यसकारण चाहिँ ज्वाला सङ्ग्रौलामाथि भएको कुटपिटलाई यदि यी सरकारले, केपी शर्मा ओलीका यी गुन्डाहरूले यदि यिनलाई चाहिँ कुनै पनि कारवाही नगरी छोडियो भने भोलिको दिन हेर्दै जानुहोस्, अब युवाहरू चुप लागेर बस्दैनन्। कसरी कारवाही गर्नुपर्छ भन्ने त्यो जनताले जानेका छन्, सचेत युवाले जानेका छन्। यिनीहरूको गुन्डागर्दी हद भइसकेको छ। हिजो ज्ञानेन्द्र शाहीलाई भाला हान्नेदेखि लिएर रवि लामिछानेलाई फसाउन लाग्नेदेखि लिएर अहिले ज्वाला सङ्ग्रौलामाथि कुटपिट भइरहेको छ। अब सीमा नागिसकेको छ। सीमा नागिसके पछाडि युवाहरूले पनि के गर्नुपर्छ तपाईँहरूले सोच्नुपर्छ। यदि कारवाही हुँदैन र केपीहरूले संरक्षण गर्छ भने हेर्दै जानुहोस् यो देशमा भोलिको स्थिति के हुन्छ, सचेत युवाहरू कसरी लड्नेछन्। अहिलेको लागि भने म यति भन्छु कि ज्वाला सङ्ग्रौलालाई कुटपिट गर्ने, ज्वाला सङ्ग्रौलालाई हिमाल उपाध्यायलाई कुटपिट गर्ने माथि कारवाही भएन भने हेर्दै जानुहोस् यो देशको स्थिति के हुन्छ। यदि तिनीहरूलाई बचाइयो भने, छोडियो भने र कारवाही गरिएन भने हेर्दै जानुहोस् भोलिको स्थिति के हुँदै जान्छ। सचेत युवाहरू होइन, ज्वालाको लागि साथ दिने मान्छेहरू कति छन् भन्ने कुराहरू त्यो भोलिको दिनमा देखिन्छ। हुन त केही मान्छेहरू अहिले ओहो ठिक भएछ भनेर हात पड्काएर, ताली पड्काएर, जिब्रो पड्काएर बस्ने पनि होलान्, कतिले लाइभमा आफ्नो ऊ पनि पोख्लान्, तर केही छैन। वैचारिक मान्छेले, बौद्धिक मान्छेले आफ्नो क्षेत्रबाट मूल्याङ्कन गरेको छ। ज्वालाको लागि हामी साथ दिन तयार छौँ कि उसले कसैलाई सहयोग गर्या हो, कसैलाई जनता बचाउन हिँड्या हो, जनताको आवाज बोल्या हो, आफ्नो व्यक्तिगत स्वार्थको लागि काम गरेको छैन। हामी तपाईँको साथमा छौँ, ढुक्क हुनुहोला। यी गुन्डागर्दी दुई चार दिन नेपालमा अचेत जनतामाथि गुन्डागर्दी गरे पनि अब सचेत जनतामाथि गुन्डागर्दी तिमीहरूको चल्दैन, हेर्दै जा। यदि तिमीहरूलाई कारवाही भएन भने तिमीहरूको अनुहारको रूपरेखा कसरी बाङ्गिन्छ हेर्दै जाऊ। अहिलेको लागि भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।